प्रहरी प्रशासनले सम्म यो माहौललाई नियन्त्रण गर्न सकेन। प्रकाश खड्काको घर छेउको मकैबारीमा शव फेला पर्नु र प्रकाश खड्काले आधी घण्टासम्म लगाएर मृतक सीतालाई खोज्दा नभेट्नु, तर मृतक सीताको परिवारले खोज्दा घर छेउमा 5 मिनटमा भेट्नु कसरी सम्भव छ? यसले बलात्कार गरी हत्या नै गरेको भन्दै स्थानीयहरूले बाटोमै घेरेपछि यो हत्यारा हो भन्दै उनलाई कडा कारबाहीको माग राखेको छ। मृतक सीताको माइजूसँगको नाजायज सम्बन्ध बाहिर आउने डरले सीतालाई मारेर मकैबारीमा फालेको हो भन्दै स्थानीयहरू आए बाटोमा।
दर्शकबिन, आजभन्दा चाहिँ 18-19 दिन अगाडि मकैबारीमा 18 वर्षीय सीताको चाहिँ शव फेला परेको थियो र त्यही मकैबारीको जुन धनी छ त्यहाँ ले चाहिँ बलात्कार गरी हत्या गरेको भनेर यति बेला धेरै यहाँ दर्शकहरू न्यायको लागि आइरहनु भएको छ।
चार पाँचजना जाउँ। तपाईँहरू होइन यतिर यो मार्चमा उफ्रिएर कराएर हुन्छ भने परिवार सुन्नु न, पीडित परिवार हो हुन्छ अनि चुप लाग्ने बनाउनुहोस् यिनीहरूलाई होइन। पीडितको परिवार बोलाउनुहोस्, पीडित पक्षका परिवार बोलाउनुहोस् न चार पाँचजना। पहिले सुरुमा गरेको गरेर पुलिस बोलाएको।
जस्तो त्यो केटी त्यस्तो भयो,
एकछिन एकछिन।
त्यो केटी त्यस्तो हुँदा होइन, त्यो खड्का प्रकाश 24 घन्टा आइराख्दा अब चाहिँ त्यो केटी त्यसको मृत्यु हुँदा किन आउँदैनन्?
ए भनेपछि त्यो घटना घटिसकेपछि त्यो दोकानमा जानै
आउनै छोडिदिएको छ। हो, त्यो कारण के हो? पहिले त आइरहेको थियो,
पहिले त बाउको जुठो बोकेर पनि आउँथ्यो,
पहिले त 24 घन्टा आइरहेको थियो, अब चाहिँ किन आउँदैन? त्यो कारण खोज्नु नि।
ए भनेपछि बाउ मर्दा पनि
सेतो लुगा लगाएर आउँथ्यो, 24 घन्टा बस्ने हो। अहिले त्यो कारण के हो? अहिले नआउने, अहिले चाहिँ आउँदैन, बितेदेखि आउँदैन।
जस्तो अब त्यो केटी खसी किन त्यस्तो घटना भइकिन त्यो मान्छे नै आउँदैन खड्का प्रकाश?
त्यसो तपाईँहरूको शङ्का चाहिँ जस्तो त्यो बहिनी हुँदाखेरि चाहिँ होइन आइरहेको थियो, तर घटना पछाडि चाहिँ अहिले
आइरहेको थियो, आउनै छोड्यो। अनि फेरि के त्यो दिन चाहिँ जानु मान्थेन त्यो केटी, जानु नमानेको, माइजूले पनि
जानु नमानेको, माइजूले पनि कराएर
अनि आफै गएको भन्छ त। अनि
होइन होइन, आफै गएकै होइन, आफै जान नमान्दा पनि माइजूले कराएर पठाएको, जसले पनि लिएर गएको।
नुहाइ धुवाइ गर्दै थियो, अब हतार गरेर पुरा हिन कि हिन भन्छन्, हिन कि हिन भन्छन्, अनि साथै लिएर गएको त्यो खड्का प्रकाशले।
तपाईँको के छ?
अनि भैँसी बोकेर भैँसी लिएर
पहिला म भन्छु। अस्ति चाहिँ हामीले सेउपाखा टिभीलाई फोन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आउँछु भनेर सुरुमा चाहिँ आउँछु भनेर कन्फर्म भएको थिएन। पछिबाट फेरि फोन गर्दाखेरि चाहिँ हुन्छ नि त आउँछु भनेर सेउपाखा टिभीलाई मैले फोन गर्दाखेरि आउँछु भनेर हिजो चाहिँ यहाँनिर मान्छेहरू भेला भएको थियो। भेला भइसकेपछि अब पछिबाट चाहिँ अब सेउपाखा टिभी अब आज नभ्याउने भए भनेर भन्दाखेरि चाहिँ अब उहाँ माइजूहरू चाहिँ यहाँ गाउँमा आउनुभएको थियो, म चाहिँ यहाँ आइनँ होइन। अनि धेरै मान्छे थियो हाम्रो गाउँको, यता तलतिरकै हो। अनि धेरै मान्छेको अगाडि अब उहाँले चाहिँ के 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 अब भन्ने छ मामाले, केटीको मामाले चाहिँ अब त्यो चाहिँ उहाँलाई थाहा छ होइन।
मामाले भन्नुभयो कि जहाँ मैले मारेको मेरो नाम उजुरी हाल भनेर
के भन्नुभयो उहाँले?
यही कुरो भनेछ यो नानीले, जब यो कुरो भन नि त्यही कुरो भनेको रहेछ।
के भन्नुभयो उहाँले?
के भन्दैछ, मिडियावाला पनि आयो भने मलाई के गर्छ अरे, मिडियावाला दुईचोटि आयो केही गर्न सकेन, पुलिसवाला आयो मलाई केही गर्न सकेन, अनि तिमीहरू के गर्छौ, तिमीहरू कुट्न आयौ, यो लुट्न आयौ, यो गर्न आयौ, हिजो भनेको।
दुईचोटि मिडियावाला आइसक्यो, के गर्न सकेन, तिमीहरूले मलाई कुट्न आएको, लुट्न आएको, यस्तो भन्नु हो, यो भनेको।
उसको पनि त भान्जी हो, भान्जी उसले पनि उफ्रिनु पर्ने हो त, किन साइलेन्टमा छ त?
के गर्छौ गर, मैले मारेको अरे, त्यस्तो भनेको
ऊ पछि नै सपोर्टै गर्दैन हामीसँग।
यो प्रकाशले हिजो त्यस्तो कुरो गरेको।
जस बहिनीले चाहिँ मिडियावालाहरू आउँदैछ भन्दाखेरि चाहिँ तपाईँहरूले फोन गरेको बोलाएको छु आउँदैछ भन्दाखेरि चाहिँ आउँदैन भनेर भन्नु।
हजुर, हामीले चाहिँ रङ्गेली पनि फोन गरेको थियौँ कि मिडियालाई, अनि रङ्गेलीकोले चाहिँ हुन्छ नि त अब फोन गर्छु भनेर भन्नुभयो।
हिजोको कुरो यही हो।
अब यहाँ त मिडिया आउँछ भनेर चाहिँ मान्छे आउनुभएछ। भरेपछि रङ्गेलीकोले चाहिँ अब आज त भ्याउँदैन भोलि चाहिँ आउँछु भनेर आज पनि आउने कुरा थियो उहाँहरूको, तर आज कोशी हस्पिटलमा चाहिँ कुन नर्सको चाहिँ अब के भएछ होइन, त्यो चाहिँ मलाई थाहा भएन, त्यहाँ चाहिँ जानुभएको छ। अनि आज चाहिँ
भनेपछि चाहिँ आउँदैन भनेर चाहिँ कुरा गर्दै थियो।
आज चाहिँ आउँदैन भनेर भन्नुभयो। त्यसपछि अब उहाँ हाम्रै गाउँको मान्छेहरू धेरै थुप्रै मान्छेको अगाडि उसको उहाँले उहाँ के अरे केटीको मामाले चाहिँ अब मैले नै मारेको, अब के गर्छस् गर भनेर चाहिँ उहाँहरूको मुखबाट सुनेको, तर मान्छे चाहिँ धेरैले सुनेको, यो धेरैले सुन्नुभएको थियो।
मासतिरका मान्छेहरू आएर एकदम मान्छे उचाल्ने बङ्ग्याउने सत्य कुरालाई बङ्ग्याएर यहाँ जथाभावी बोलिरहेछन्। हामीलाई त्यत्तिकै आरोप लगाइरहेछन्। उसको माइजूलाई पनि हामीलाई जे गर्नुहोस् गर्नुहोस्, हामीले गरेको गल्ती भए हामीलाई सजाय हुनुपर्छ, तर हामीले गल्ती गरेको छैन, हामीले यथार्थ कुरा भनेको छ।
आरोप चाहिँ के आरोप लगाइरहेछ हजुर तपाईँहरूलाई? तपाईँहरूलाई आरोप चाहिँ के को लागिरहेछ?
हजुर, आरोप त्यस्तै अब उसको लोग्ने उसँग लाग्यो, उसको लोग्ने उसँग लाग्यो, मेलमिलाप भयो भनेर भन्नुहुन्छ, कहिले दोकानमा आउँदै आएन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
आरोप चाहिँ के को लागिरहेछ तपाईँहरूलाई?
अब हामी आवश्यक परे अनुसार न दोकानमा आउने, आफ्नो काम के हुन्छ। अहिलेको मौसम कस्तो छ भने चारतिर रोग फैलेको छ, हामीले सतर्क भएर बसिरहेको छौँ भने यस्तो भिड लिएर चारतिरबाट प्रेस गरेर आउनुहुन्छ उहाँहरू। उहाँहरू आइराख्नुहुन्छ यसरी नै माथिबाट हुर हुर आउनुहुन्छ। हिजो पनि आउनुभएको थियो, 50-60 जना आउनुभएको थियो। अस्ति एक दिन मिडियाको अर्कै मिडिया लिएर आउनुभएको थियो, राति 5:30 बजे मेरो घरमा पुग्नु भएको थियो, 50-60 जना मान्छे लिएर जानुभएको थियो अस्ति।
50-60 जना लिएर जाँदा चाहिँ के भन्यो?
जानुभएको थियो उहाँहरू शोभा जोशी, यो के अरे शान्त चौधरी भन्ने जानुभएको थियो, हो जानु मिडिया लिएर जानुभएको थियो, 50-60 जना मिडिया लिएर जानुभएको थियो।
लिने भनेको त भागेको भागेको गर्छ त। होइन, अब बसेर बसेर यो विषयमा कुरा
सजाय हुनुपर्छ।
यो हेर्नुहोस्, यो हेर्नुहोस्, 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 यो हेर्नुहोस्।
ए दिदी, यसरी गर्नु।